अहिले जाडो महिनामा चाहिँ कुखुरा पालनमा चाहिँ हामीले दिन राति पर्दा प्रायः जस्तो लगाइरहनु पर्ने हुन्छ। दिउँसोको बेलामा हल्का खोल्यौँ भने पनि कुनै बेलामा तपाईँको हेर्ने भने रातभरि हामीले लगाइराख्नुपर्छ। पर्दा लगाइराख्दा चाहिँ के हुन्छ कि भुसहरू राम्ररी सुक्न पाउँदैनन्, ड्राई हुन पाउँदैनन् गर्मीको तुलनामा। अहिले जाडो मौसममा चाहिँ तिनीहरूले त दाना पानी खाएर त्यहीँ फाल्ने हुन्, हो कि होइन? त्यसपछि धेरै गिलो भइरहेको हुन्छ। गिलो हुँदाखेरि चाहिँ त्यहाँ तपाईँको मोल ड्राई हुन नपाएर कुहिन थाल्छ। एमोनिया ग्यास जुन हुन्छ एकदमै आँखालाई भित्र पस्दाखेरि पनि सास लिन नै गाह्रो पर्ने, आँखा पिरो हुने टाइपको ग्यास, एमोनिया ग्यास पनि उत्पन्न भइरहेको हुन्छ। त्यो एमोनिया ग्यास बढी खोरभित्र भइदियो भने चाहिँ त्यहाँ कुखुराहरूलाई चाहिन्छ अक्सिजन, अक्सिजनको मात्रा चाहिँ त्यसले कमी गराइदिन्छ, जसले गर्दा चाहिँ कुखुराले सास लिँदा चाहिँ अक्सिजन ठाउँमा एमोनिया ग्यास चाहिँ कन्ज्युम गरिरहेको हुन्छ, जसका कारण चाहिँ कुखुराको पेटमा पानी जम्ने लगायत अनेक थरीका तपाईँको हेऱ्यो भने समस्याहरू चाहिँ सास प्रश्वासको समस्या पनि देखाइ पर्न थाल्छ। र साथै भुसमा अनेक थरीका ब्याक्टेरियाहरू, किनभने हावा लागिरह्यो भने भुस ड्राई भइरह्यो भने चाहिँ ड्राई भुसमा चाहिँ त्यति ब्याक्टेरियाहरू हुँदैनन्, गिलो भइदियो भने तपाईँको अनेक थरीका ब्याक्टेरियाहरू चाहिँ उत्पन्न हुन्छन्। र अब यो भनेको एकदमै जाडो महिनामा आउने ठुलो समस्या हो र यसको समाधान के छ त? साथीहरू चिन्ता लिन पर्दैन। अब यस्तै जाडो महिनामा समस्या छ भनेपछि त्यसको समाधान पनि छ। समाधान भनेको साल प्लस अल्ट्रा प्रो एफ। साल प्लस अल्ट्रा प्रो एफले जुन हामीले अहिले जाडो महिनामा खोरभित्र बढी एमोनिया ग्यासहरू उत्पन्न भइरहेको छ, खोरभित्र तपाईँको हेर्नु भने अनेक थरीका ब्याक्टेरियाहरू उत्पन्न भइरहेका छन्, खोर अत्यधिक गिलो भइरहेको छ। किनभने खोरहरू एक त कस्तो हुन्छ कि कुखुराहरूलाई कुनै समस्या आयो होइन, चिसो लागेर भुस गिलो भएर चिसो लाग्यो भने जति चिसो लाग्यो त्यति नै तपाईँको कुखुराहरूले पातलो दिशा गर्ने गर्छन्, झनै खोर गिलो गिलो हुँदै आउँछ। त्यही भएर यसले के गर्छ कि खोरभित्र जुन मोलहरूमा उत्पन्न हुने ब्याक्टेरियाहरूलाई नष्ट गर्ने गर्दछ, उत्पन्न हुन दिँदैन यसले। र जुन एमोनिया ग्यास मेन समस्या भनेको खोर बन्द राख्दाखेरि चाहिँ खोरभित्र चाहिँ भेन्टिलेसन हावा पुग्दैन क्या होइन, र ग्यास बढी उत्पन्न भइरहेको हुन्छ। हो यसले चाहिँ त्यो एमोनिया ग्यासलाई उत्पन्न हुन दिँदैन। यसको हामीले चाहिँ भुसमा यसलाई छर्किनु पर्ने हुन्छ। यसको उपस्थितिमा चाहिँ ब्याक्टेरिया उत्पन्न हुन पाउँदैन, एमोनिया ग्यास उत्पन्न हुँदैन, जसका कारण चाहिँ कुखुराहरूले ब्याक्टेरियाले तपाईँको कुखुराहरूले केही तनाव दिएन, स्ट्रेसमा पुगाएन, खोरभित्र अक्सिजनको मात्रा राम्ररी पुग्यो, किनभने एमोनिया ग्यास कम गर्दैछ अक्सिजनको मात्रा आफै तपाईँको हेर्नु भने खोरभित्र बढी हुन्छ। त्यो भएपछि चाहिँ कुखुराहरूलाई जाडो महिनामा पनि हामीले जाडो महिनामा जुन आउने पानी जम्ने समस्या लगायत धेरै गुम्सिएर तपाईँको सास प्रश्वासको समस्या आउने, अन्य ब्याक्टेरियल समस्या जस्तो कि साल्मोनेला एकोलाई तपाईँको कक्सिडियोसिस जस्तो समस्या आउँथ्यो, हो त्यसलाई पनि यसले तपाईँको समाधान गर्ने गर्यो। र यसको युज भनेको हामीले जुन नयाँ चल्ला हालिन्छ, चल्ला हाल्नु अघि जुन भुस ओछ्याइन्छ त्यसमा हामीले प्रत्येक 400 स्क्वायर फिटमा 1 किलो हाल्ने। हामीले यसलाई चाहिँ भुस ओछ्याउने पहिला ओछ्याइसकेपछि चाहिँ मुठीमा लिएर हामीले मोर छर्केको चाहिँ हामीले सबै ठाउँमा पुग्नेहरू चाहिँ छर्किने। र प्रत्येक हप्तामा चाहिँ हामीले यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ। दोहोऱ्याउँदाखेरि चाहिँ हामीले प्रत्येक 1000 स्क्वायर फिटमा चाहिँ 1 किलो हाल्ने। सुरुमा चाहिँ हामीले नयाँ जुन भुस हालिरहेका छौँ पहिलोचोटि हाल्दा चाहिँ हामीले 400 स्क्वायर फिट बराबर 1 किलो हाल्ने र दोहोऱ्याउँदाखेरि चाहिँ हामीले 1000 स्क्वायर फिट बराबर चाहिँ 1 किलो हाल्ने। तपाईँले 1000 कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँलाई 6 देखि 7 किलो चाहिँ यो लाग्न सक्छ। र हजुरहरू पनि यही समस्याबाट अहिले जाडो महिनामा प्रायः सबै किसान साथीहरूले समस्या भोगिरहनु भएको छ, यसको समाधानको लागि आइसकेको छ साल प्लस अल्ट्रा प्रो एफ। अझै यसको बारेमा केही डिटेलमा जानकारी चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो हजुरलाई नेपालको जुनैसुकै ठाउँमा चाहिएको छ भने अहिले हामीले होम डेलिभरीको व्यवस्था पनि ल्याएका छौँ। हामीले नेपालको दुर्गमदेखि दुर्गम ठाउँमा पनि यो प्रोडक्ट चाहिँ पुगाउने प्रयास गरिरहेका छौँ र पुगाइ पनि राखेका छौँ। र यसको रिजल्ट एकदमै राम्रो, किसान साथीहरूले फिडब्याक एकदमै राम्रो आइरहेको छ। जो किसान साथीहरूले एकचोटि मगाउनु भएको छ उहाँले राम्रो रिजल्ट पाएर बारम्बार हामीसित रिपिटमा हुनुहुन्छ। र यदि हजुरहरूलाई यस्तै समस्या भोगिरहनु भएको छ, खोरभित्र अत्यधिक रूपमा एमोनिया ग्यास उत्पन्न भइरहेको छ, कुखुराहरूमा धेरै पानी जम्ने समस्याहरू आइरहेका छन् लगायत अनेक ब्याक्टेरियल समस्या आइरहेका छन् भने तपाईँले साल प्लस अल्ट्रा प्रो एफ युज गर्न सक्नुहुन्छ। यसको लागि भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपाल अधिराज्य भन्ने डेलिभरीको व्यवस्था पनि गर्नेछौँ। र हजुरलाई अझै कुखुरा पालन सम्बन्धी अन्य केही सप्लिमेन्टहरू पनि चाहिएको छ भने पनि हामीसित अभाइलेबल छ। हामीले तपाईँकै ठाउँमा नै डेलिभरीको व्यवस्था पनि गर्नेछौँ। र अर्को भने हामीले क्यास अन डेलिभरीको व्यवस्था पनि ल्याएका छौँ। तपाईँले सामान पाइसकेपछि पेमेन्ट गर्न सक्नुहुन्छ, किनभने अनलाइन ठगीबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ। र पोल्ट्री सम्बन्धी अन्य केही जानकारीको लागि पनि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।